है। अब त मेरो पालो, अहिले भने तपाईँले हँसाउनुहोस्, झरिहाल्नुहोस्, हँसाएपछि बोल्न पाइँदैन।
खासमा अघिसम्म यताको दाइहरूले, उहाँ दाइहरूले पनि हामी भोट गरिदिन्छौँ है भन्नुभएको थियो। खुसुक्क मलाई मेसेज गरेर यो नन्द सरको यो बोली एकदम लामो भयो, हामी त आधा भोट त घटाउँछौँ भन्नुभयो क्या। त्यसले गर्दाखेरि बरु बिचबिचमा दिनुहोस् रे होइन, होटेलको नाम ल्याउने, व्यक्तिको नाम ल्याउने सबै आज सालैजो उहाँकै आँगनमा आएको हुनाले सबै नन्द सरले नै जिम्मा ल्याउनु भएको छ। त्यसैले कति घन्टा बस्छौँ त्यहाँ सबैलाई बिचबिचमा सम्झिनु हुनेछ अरे। त्यही भएर अब के गर्ने, सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। म त्यहाँ बस्दै गर्दाखेरि यताको टेबलमा हेरिरहेको छु मेरो आमाहरू, बुवाहरू अनि यता मेरो आदरणीय दाईहरू हुनुहुन्छ। सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यता चयन दिदी पनि बसिराख्नु भएको छ, करिश्मा दिदी हाम्रो पैसा आइसकेको रहेछ भोट गर्नको लागि। सुरुदेखि वाइल्ड कार्ड इन्ट्रीदेखि लिएर साथीहरूले नै हो सबभन्दा धेरै मलाई भोट गर्नुभएको र पछि पछि सबैले भोट गर्दै आउनुभयो। मेरो आदरणीय दाईहरू हुनुहुन्छ, 18 मगरात मगर प्रतिष्ठानका दाईहरू पछाडि सरेर बसिराख्नु भएको छ, कर्ण दाई, हाम्रो टेक माडीखोले दाई, सबैलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु। अनि यता अगाडि पनि बसिराख्नु भएको छ, मलाई पनि फेरि नन्द सरकै सर्या छ, त्यही भएर यो प्रजापति पराजुलीको हातमा माइक पऱ्यो भने उहाँले पनि कहिले छोड्नुहुन्न अरे, अनि नन्द सरको हातमा माइक पऱ्यो भने पनि कहिले छोड्नुहुन्न अरे भन्ने कुरा थियो। त्यो जायजमा कुरा उठाउनुपर्छ। नन्द सरले एकदमै धेरै कुराहरू एकैचोटि दिन खोज्दाखेरि लामो हुन्छ, त्यही भएर म पनि धेरै बोल्दैन। अनिल सरले छोटो बोल्ने मिठो बोल्ने मलाई सिकाउनु भएको छ। अहिले तपाईँ हँसाउनुहोस्, एकछिनपछि म हँसाउँछु। धन्यवाद।
ल भयो। नमस्कार सबैलाई। म अनिल राई, कमेडी च्याम्पियनको टप 8 वाइल्ड कार्डमा उहाँले फालेको मान्छे, किनभने उहाँ चढ्नुभयो अन्त म झरेको हो। त्यही भनेर उहाँ चढ्दा चढ्दा मैले उहाँको साथ दिएर दार्जिलिङबाट हामी पुरा पश्चिम घुम्यौँ र बजाउँदै गर्नुहोस्।
कुन कुन बेला बजाउने यो फेरि च्याम्पियन मिसमा हँसाउँदै गर्दाखेरि बजाउनु नि पर्छ भन्ने सिकाएको छ कि, त्यही भएर म बजाउनु लाग्यो। ल
तपाईँलाई जहाँ ठिक लाग्छ त्यहीँ बजाइदिनुहोस्।
ल ल।
अन्त यहाँ हाम्रो दार्जिलिङको अन्त हामी पश्चिम घुम्यौँ, साह्रै रमाइलो, हामी हाँस्यौँ, हामी रोयौँ पनि कतिवटा ठाउँमा होइन, उहाँको त्यो जग्गा देखेर। भाषण होइन यो। अन्त अब सुरु गरिहाल्छु नि त ल, साह्रै भने ल। यो सलैजो दोहोरी साँझमा, ए सालैजो दोहोरी साँझमा प्रथमपल्ट हामी नै होला कार्यक्रम गर्ने र यो अवसर दिनुभएकोमा हाम्रा सम्पूर्ण यहाँका मालिकहरूलाई धन्यवाद छ। कुरा अब सुरु गरौँ। अब रक्सी भन्ने चिज कस्तो हुन्छ है, एकदमै क्या अब जसले पनि खानुपर्ने, हामी सबैले खानुपर्ने, म त झन् राई परेँ, म नखाए पनि मेरो सबैले खानै पर्ने। ए अन्त आजकलको केटीहरू क्या, लेडिजहरू कस्तो हुन्छ, रक्सी त खाँदिनँ भन्छ, तर कस्तो टक्क रक्सी कुनै बिहामा टक्क रक्सी दियो होइन, उसले के भन्छ, कस्तो भइसक्यो नि, नखाल नखाल, यता अनुहार रातो भइसक्यो नि, एक पेग मात्रै देला भन्छ क्या केटीहरूले, त्यस्तै हो। र एक दिन एउटा मान्छे रेस्टुरेन्टमा पसेछ, रेस्टुरेन्टमा पसेर रक्सी मागेर कस्तो हुन्छ र ऊ घर पुग्दा कस्तो अवस्था, रक्सी मागेछ क्या एउटा रेस्टुरेन्ट, वेटर यहाँ तिमी मलाई एक पेग देऊ, यहाँ जतिजना छ सबलाई एक एक पेग देऊ, तिमी पनि एक पेग खाऊ। वेटर छक्क पऱ्यो, अरे फोकटमा एक पेग पायो, टक्क उसले खायो, सबैलाई दियो, उसले पनि खायो, एक पेगले हल्का भेटायो, बोली चेन्ज, ए वेटर यहाँ आऊ तिमी, मलाई हाफ बोतल देऊ, यहाँ जतिजना छ सबलाई हाफ बोतल देऊ, तिमी हाफ बोतल खाऊ। वेटरले खाएन, आफ्नो राख्यो, सबलाई दियो, उसले हाफ बोतल खायो, पुरा बोली चेन्ज, अब अलिकति चेन्ज पुरा, ए वेटर यहाँ आइज, मलाई दुई पेग they, यहाँ जतिजना छ सबलाई दुई दुई पेग they, तँ पनि दुई पेग खा। त्यहाँबाट खायो, वेटरले बिल दियो, सर बिल, ए के को बिल सर, रक्सीको बिल, के को बिल, घन्टाको बिल, मैले मात्रै खाएर यहाँ जतिजना छ सबले खायो, तैँले पनि खाइस्। त्यहाँबाट त्यहाँ झगडा भयो, झगडा भयो, हिर्कायो ढिस, त्यो मान्छे लड्यो, लडेर पनि भन्दैछ क्या, वेटर यहाँ आइज, मलाई एक पेग they, यहाँ जतिजना छ सबलाई एक एक पेग they, तँ नखा, तँ खाएपछि झगडा गर्दो रहेछस्। त्यहाँबाट स्याबास। त्यहाँबाट हामी त्यो माथिको मान्छे बाटोमा आयो, बाटोमा पुलिस देख्यो क्या, पुलिस, ए पुलिस को, पुलिस को, पुलिसले बोल्यो, ए के भनेको, को हो पुलिस? त्यो डरायो, पुलिस पुलिस भगवान हो, पुलिस भगवान हो, यहाँबाट गइहाल। त्यहाँबाट त्यो मान्छे गयो, घरमा गएको, घरमा जानुभन्दा अगाडि टाइम चाहियो, घडी छैन, अब के गर्नु, यस्तो ढुङ्गा समातेर एउटा घरमा हान्यो, ठ्याङ, को यति राति 2 बजीतिर ढुङ्गा हान्यो? ए 2 बजेछ, 2 बजेछ, 2 बज्यो। त्यहाँबाट ढक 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 दैलो ढक्यो, बुढीले यत्रो कुच्चो लिएर उभिरहेछ रिसले क्या। त्यहाँबाट त्यो बुढाले यसो हेऱ्यो, अब तिमी 2 बजी राति त किन बढाल्नु आँटेको, जाऊ सुत तिमी। त्यहाँबाट बुढीले भने क्या, त्यसो नभन, मलाई खाना देऊ। दिँदैनौ, देऊ, नत्र आफै पस्केर खान्छु। त्यहाँबाट साँच्ची दिँदैनौ तिमी, अब म भात पनि चिसै खान्छु, सुँगुरको मासु पनि चिसै खान्छु, दाल पनि चिसै खान्छु, अन्त ग्यास खोलेर बस्छु। त्यहाँबाट त्यो मान्छेले नानीहरूलाई उठाएर भात खाइसकेर नानीहरूलाई, ए नानी उठ उठ, नानीहरू निन्द्रामा चुप चुप, अब थप्पडी बज्यो, तेरो आमा नाच्छ, ए थचके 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 थचके, ए नाच, यस्तो हुन्छ नि होइन। त्यहाँबाट नाच नाच छिटो, त्यहाँबाट ऊ नाच्छ क्या। अब गीत त याद छैन, के गर्नु अब, ए है यो बुढाले त राति 12 बजीसम्म के साह्रो दुःख दिएको। यति नै हो, धन्यवाद। अब तपाईँको पालि ल।
धेरै धेरै धन्यवाद छ मेरो अत्यन्त सहकर्मी साथी
तपाईँ त रिमा पो हुनुभयो त अन्त।
होस् नि कमेडी च्याम्पियन। हामी एउटा यो यात्राले, पश्चिमको यात्राले हामीलाई यति नजिक बनायो।
हजुर,
अब म दार्जिलिङमा एक वर्षै बसे पनि म पैसा तिर्नु पर्दैन, उहाँ पश्चिम आउनुभयो भने पनि एकै वर्ष पैसा तिर्नु पर्दैन, यस्तो छिमेकी पर्यो। हामी एकदमै नजिक भयौँ। यो माहौल
भारत नेपाल के भन्छ सम्बन्ध होइन, विस्तार।
हो, विस्तारवाद नभन्ने, अब दाजुभाइको नाता भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लुकम्याल समाज, तकसेरा समाज, थबाङ्गी समाज, अनि यहाँ मैले धादिङको साथीहरू, हाम्रो आदरणीय सर विवश सरलाई पनि देखिरहेको छु। उहाँहरूको एउटा साङ्गीतिक सुशैली छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई धेरै सपोर्ट गरिराख्नु भएको छ। फेरि यो मिडियामा आउला र हिमेश रिसाउला फेरि, उहाँलाई पनि भोट गरिराख्नु भएको छ। अठार अग्रात कलाकार सङ्घका सम्पूर्ण कार्य समितिका मेरा आदरणीय दाई दिदीहरूलाई अनि सबैभन्दा धेरै सल्लाहकारहरू हुनुहुन्छ, यहाँहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान गर्दै गर्दाखेरि अब म पश्चिमको यात्रामा गएँ। पश्चिमको यात्रा यस्तो भइदियो, यहाँदेखि मूल आयोजक समितिले हाम्रो जीवन दाइहरूले त एक्लै जा, हामी त्यो 1000-1200 रुपियाँ तिर्ने पैसा त तँलाई भोट गरिदिन्छौँ भनिदिनु भयो। बाटोमा हिँड्यो, बाटोमा गयो गयो, अनिल राईलाई पनि अझ मजाले मैले सहयोग दिनुहुन्छ भनेर मैले लगेर गएको। अब घोराई पुग्यो, घोराई पुगिसकेपछि तुलसीपुर र घोराईमा एकदम मजाले घुम्यो। त्यहाँ पनि यहाँ जसरी माया गर्नुभएको थियो त्यहाँ पनि धेरैभन्दा धेरै माया गर्नुभयो। यहाँहरूलाई पनि एकदमै यहाँ यो स्टेजबाट म सम्झन खोजिरहेको छु, सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि त्यहाँदेखि हामी घरती गाउँ जानु थियो, होल्लेरी जानु थियो, गाडी छैन। गाउँपालिकाको अध्यक्षले गाउँपालिका गाडी पठाइदिन्छु भनेको थियो, पठाइदिएन। यो जनयुद्धको कुरा गर्ने बेला नेताको अलिकति खिल्ली उडा हो जस्तो भएर होला। अनि चारवटा बाइकमा गयो, आमामा बाटो त पुरा यसरी हल्लियो यसरी हल्लियो, आम्बो त 2 3 4 चोटि खस्नुभयो के अरे। उता गएर घरती गाउँ पुगेर अर्ग्यानिक कमिटीले अर्ग्यानिक बाटो लिएर यी मेरो हालत यस्तो छ भनेर देखाइदिनु भयो। मलाई कस्तो लाज लाग्यो। तैपनि विकास हुँदैछ रोल्पामा, नआत्तिनु होला। त्यो सुलीचौर आयो, सुलीचौरमा पनि एकदमै भव्य, सबभन्दा भव्य सुलीचौर र लिबाङमा त्यत्तिकै भव्यता भयो। र त्यहाँ पनि त्यहीको संयोजक जसरी यहाँ जीवन दाईहरू, किरण दाई, नन्द सरहरू अनि लगायत सम्पूर्ण मूल आयोजक समितिहरूले जुन जुन ठाउँमा जुन जुन सहरमा खटाउनु भएको थियो उहाँहरूले यति मजाले स्वागत गरिदिनु भयो। म सुलीचौरमा बस्दै गर्दाखेरि मेरो आदरणीय प्रेम भेनाजु पानसरी दिदीले मेरो लागि एउटा गाडी नै फ्री बनाइदिनु भयो। 4 दिन त्यो गाडीमा बसेर अभियान सफल पारेर आएको छु। उहाँहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। लिबाङमा सुनसरी कला केन्द्र, लोकदोहोरी प्रतिष्ठान र त्यहाँको अग्रजहरूले एकदमै राम्रो सपोर्ट गरिराख्नु भएको छ। यो कहानी किन भनिरहेको छु भने हामी यहाँ काठमाडौँमा मात्र दुःख पाइरहेका छैनौँ कि हाम्रो अभियन्ताहरू त्यहाँ पनि दुःख पाइराख्नु भएको छ। अनि त्यहाँदेखि मैले फोन उठाउन पाइरहेको छैन, रिप्लाई गर्न पाइरहेको छैन। हामी रातभरि बाइकमा हिँड्ने, दिनभरि हामी त्यो अभियानसँग जोडेर भोट माग्ने गरिरहेका छौँ। त्यसपछि भालुबाङ आए, भालुबाङमा 2 दिन थरुहटहरूको बन्द थियो। त्यो बन्दलाई पनि नकारेर त्यहाँको भीमप्रकाश दाईहरूको संयोजकत्वमा त्यहाँ भालुबाङमा जति बस्नुहुन्छ सहर बजारभरि यो स्टिकर टाँसेर माइकिङ गरेर त्यहाँ बजारभरिको मान्छेहरूलाई जम्मा गरिदिनु भयो। अनि त्यहाँ फेरि मैले भोट माग्ने अवसर पाएँ। तर सबभन्दा एकदमै यहाँ मूल आयोजक समितिले पनि भन्दै खबर पठाउँदै गर्दाखेरि पनि जस त्यहाँ अलिकति संयोजन नभएको र कोरोना भाइरसको सबभन्दा प्रभाव मेरो प्रदेश 5 नम्बर प्रदेशको राजधानीमा भयो। म त्यहाँ एउटा विजयनगरमा महोत्सव भइरहेको थियो, संयोजन गरिदिने मान्छेहरू कसै कोही पनि भएन। अनि अनिल राईलाई मेरो पछि पछि लगेर एउटा ट्याक्सी लिएर गयो। गएको त्यहाँ कमेडी च्याम्पियन भनेर पनि चिन्दैन रहेछ, यहाँ फुलमाला लाउने त्यहाँ चिन्दैन रहेछन्। टिकट काटियो, 60 रुपियाँको टिकट काटियो आफ्नो प्रदेशको राजधानीमा। अनि भित्र छिर्यो, भित्र छिर्दाखेरि त्यो कार्यक्रमहरू सबै सफल पारे भनेर पुरा अब बाहिर गेटमा निस्केर एउटा ब्लग बनाउनु पर्ला भनेको त्यहाँ भित्र त कोही पनि छैन रहेछन्। आयोजकहरूले पनि ल भोट अपिल गर्ने भए माइक दिन्छौँ त भने त्यहाँ एउटा मान्छे थिएन। त्यही भएर बुटोलबाट त्यत्तिकै फर्केर आएँ। अनि साथीहरूलाई भनियो त्यहाँको प्रदेश मन्त्रालयहरूमा पनि पस्न एकदमै मन थियो। म पर्यटन मन्त्रालयमा पसेँ, त्यहाँ झोला राखेँ। झोला राख्दाखेरि उतापट्टि हाम्रो एकजना रोल्पाको नेताजी हुनुहुन्थ्यो, त्यो मेरो आँखाले देखिरहेको थिएँ, तर मैले फोन गरिदिएको, म त एकदमै मिटिङमा व्यस्त छु, साँझ मात्र म निवासमा आइपुग्छु भनिदिनु भयो। ए निवासमा साँझ आउनुहुन्छ, मेरै आँखाले देखाएको छ भन्न नमिल्ने। त्यो गेटभन्दा उतापट्टिको एउटा मन्त्रालयमा त्यहाँ स्वकीय सचिव लगायत सम्पूर्ण आर्मीसहित बसिराख्नु भएको थियो, म यतापट्टि बसेको थिएँ होइन। त्यही भएर बुटोलमा त्यति प्रभावकारी भएन। सबभन्दा प्रभावकारी त्यसपछि फेरि पाल्पामा भयो। पाल्पामा पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो मेघ सारो मगर, त्यहाँको सांस्कृतिक समूह लोकदोहोरी प्रतिष्ठान। त्यहाँ पनि प्रशासनले चिठी अघिल्लो दिन 22 गतेको दिन चिठी कोरोना भाइरसले गर्दाखेरि यस्तो हाली मुहाली कार्यक्रम नगरिदिनु भनेर भनेको रहेछ। तर त्यहाँ त्रिभुवन विश्वविद्यालय बहुमुखी क्याम्पसमा हामीले कार्यक्रम गऱ्यौँ हलभित्र, त्यहाँ पनि एकदमै प्रभावकारी ढङ्गले भयो। र पोखरामा गयो, पोखरामा पनि त्यहाँको सबै, पोखरा त 4 नम्बर प्रदेश हो, तर 4 नम्बर प्रदेशमा म मेरो प्रदेशदेखि अर्को प्रदेशमा गएको भान नै गरिदिनु भएन। त्यहाँ कास्की जिल्लाको जति पनि हुनुहुन्थ्यो उहाँहरू सबै आइदिनु भयो। राप्ती अञ्चलका थुप्रै। म पोखरामा पुगिसकेपछि रोल्पा, रुकुम, सल्यान, दाङ, प्युठान पुगेको भान त्यहाँ गराइदिनु भयो। त्यहाँ रोल्पा पोखरा सम्पर्क समाज, रोल्पा प्युठान सम्पर्क समाज, रोल्पा रुकुम सम्पर्क समाज पैसेरो लिएर आउनुभएको छ। अनि त्यहाँ पञ्चे बाजा लिएर आउनुभएको छ। त्यहाँ त्यो माहौललाई पनि चिरेर हिजो एकदमै भव्यताका साथ त्यहाँ कार्यक्रम भयो। त्यो कार्यक्रममा पनि सबैलाई सम्झिएको छु। यो सम्झिँदै गर्दाखेरि यो आशीर्वादले मलाई एकदमै चुनौती थपिएको छ। म तपाईँहरूलाई भोलि पर्सि यस्तै गरेर हँसाउन सक्छु सक्दिनँ, अथवा मैले तपाईँहरूसँग यो जिम्मेवारी जुन दिनुभयो यो जिम्मेवारी मेरो लागि एकदमै गाह्रो भएको छ। त्यसैले एकछिन हाँसौँ मेरो कथा सुनेर। म केही वर्ष अगाडि 3 वर्ष भयो म दोहोरी साँझमा काम गरेको। त्यो काम गर्नुभन्दा पहिले म गाउँमा पढ्दै थिएँ, बस्दै थिएँ। एक दिन अचानक मेरो साथीले 300 रुपियाँ भारू दिएकै कारण म सहर छिर्छु भनेर सहर आएको हो। सहर आउने बेला रोल्पाबाट काठमाडौँ आउने बेला त्यति सजिलो थिएन। त्यो सजिलो माहौलतालाई चिरेर गाउँबाट त्यो बस चढ्ने ठाउँसम्म आउने बेला ठुलो दुःख गरियो। चैत वैशाखको जाडो, बाटोमा भोक लाग्ने, त्यही माथि फेरि भोक लागेर खाना नपाए पनि आची चाहिँ आउँदो रहेछ। अनि जङ्गलमा टोयलेट कहाँ खोज्ने, एक ठाउँ यताउता हेरेँ, यहीँतिर गर्नुपर्छ कि भनेर आची गर्न खोजेको, म कहीँ नदेखेर त्यो झुप्पाको तल बसेर यसरी बसेको, ठ्याक्क माथिबाट ऐँसेलुमा त्यो ढुकुर बसेछ। बस्ने बेला यताउता हल्लाइदिने बेला यता सबै भरेर झऱ्यो। यसरी हेरेको पुग्न नसक्ने होचो मान्छे, माथि ऐँसेलु धेरै पाकेको रहेछ। अनि यो के गर्ने होला भनेर यताउता हेर्छु, सबै सुकेको छ। एउटा यत्रो दाना खुब खाउँ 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 लाग्ने, मेरो आची माथि छ क्या, मेरो दिशामाथि छ। अनि अब मान्छेलाई भोक पनि लाग्छ, आची पनि गरिसक्यो, झन् भोक लाग्छ, माथि पुग्न सक्दैन त्यो ऐँसेलु, त्यो कोतर्ने दर, यसरी हान भने नआउने। अनि यसो सोचेँ, यसरी हेरेँ, आफ्नै आची माथिको त हो नि भनेर यस्तो गरेर कप्प खाएँ। अनि खाँदै खाँदै तल आएर बजारबाट गाडी चढेर काठमाडौँ त आयो। काठमाडौँ आउने बेला फेरि कहाँ बस्ने के गर्ने थाहै थिएन। यहीँ बस पार्कमा गुडुङ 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 मादल बजाउँछन्, ओहो यहाँ कस्तो रमाइलो रहेछ गाउँतिरको जस्तो भनेर ढोकाबाट यस्तरी हेरेको, टाउको यस्तो गरेर टोपी लगाएको पुलिस जस्तो छ, त्यो त अहिले पो थाहा भयो सेक्युरिटी गार्ड रहेछ। अनि सर पैसा लाग्छ भित्र भनेको, लाग्दैन भाइ बसौँ बसौँ भने। अनि ढोकाबाट यस्तोमा ठ्याक्क छिरेर यसरी हेरेको, राम्रै राम्रै केटीहरू यसरी नाचिरहेछन् पुरा दोहोरी, कस्तो रमाइलो क्या। अनि त्यही बेला सञ्चालकले नन्द सर जस्तै मान्छेले बोलिरहेछ क्या, सम्पूर्ण पाहुनाहरूलाई हार्दिक स्वागत छ आजको हाम्रो यो सालैजो रोदीघरमा पाल्नुहुने सम्पूर्ण आत्मीय दाईहरूलाई एकदमै सम्मान व्यक्त गर्दै फलानु होटलको मालिक हुनुहुन्छ, फलानु के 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 भनेर भन्नुभयो। अनि तपाईँहरूलाई एउटा लक्ष्मी बहिनीको मिठो आवाजमा एउटा गीत सुनाउन गइरहेका छौँ, कृपया स्वीकार्नुहोस् भनेर भनिदिनु भयो। अनि यसो सोचेर म पनि गीत सुन्नु पऱ्यो भनेर यसरी उभिरहेको थिएँ। लक्ष्मीजीले त के गीत सुरु गर्नुहुन्छ भनेको, म त भनिदिन्छु भन्छ। म जसिङ्ग भएँ, यसले पो हेऱ्यो कि क्या हो, मै त्यो ऐँसाले ती बेर खाएको त। अनि नभन्नु नभन्नु भने 100 रुपियाँ भारू यसरी देखाइदिएँ। फेरि गीत रोकेर फेरि नन्द सरले फेरि धेरै धेरै धन्यवाद छ, हाम्रो टाढाबाट आएको भाइले 100 रुपियाँ भारू हाम्रो कलाकारले माया गरेर 100 रुपियाँ दिनुभएको छ भनेर भनिदिनु भयो। अनि 100 रुपियाँ त अब त भन्दैन होला भने फेरि गीत सुरु गरिदिनुको लागि लक्ष्मी बहिनीलाई हार्दिक अनुरोध गर्दछु। फेरि माइक समाएर आउँछ लक्ष्मी त, म त भनिदिन्छु, फेरि जसिङ हुन्छ, 100 भारूले पनि पुगेन छ क्या भने फेरि अर्को 100 भारू यसरी देखाइदिएको, त्यो 200 भारू त्यही गइसक्यो। अब त भन्दैन होला भने अब वेटरहरूलाई बोलाउनु पठाएर भाइले एकदम पैसा दिइरहेको छ टेबलमा बसाल भन्दाखेरि वेटर बहिनीहरूले पनि यस्तो गरेर आउनु न दाइ यसरी आउँछ, पैसै छ जस्तो लागेर के। अनि हुन्छ त अब त भन्दैन होला भनेर टेबलमा आएर टाउको टक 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 गरेर मैले सुनिरहेको थिएँ। फेरि म त भनिदिन्छु भनेर गीत सुरु गर्छ। मलाई यस्तो रिस उठ्यो कि त्यहाँबाट दौडेर आएर यहाँनिर आएर भन्दिनँ भाइ भन्दिनँ, ऐसेलु खसेको मेरो दिशा माथिको त्यो ऐसेलु तिमीहरू खाएको भनेर म आफै भनेको कि त्यो यो जोकलाई कसरी ल्याउनुहुन्छ, यो दोहोरी विशेषलाई जोडेर मैले बनाएको हो। यो के के चिजहरू अरू अरू ठाउँबाट पनि लिएर म तयार बनाएको हो। यो यथार्थता पनि छ, यो भित्र धेरै जोकहरू राख्न पनि सकिन्छ। धेरै अहिलेको स्ट्यान्डअप कमेडीलाई हामीले बनाएको चिज चाहिँ त्यो हो। तपाईँहरू अहिले मजाले हाँसिराख्नु भएको छ, हाँस्नुको पछाडि तपाईँहरू धेरै कुराहरू आफूसँग भोग्नु भएको छ। यस दोहोरी साँझमा के हुन्छ के हुन्छ भनेर म काठमाडौँमा धेरै दोहोरी साँझहरू डुलिसकेको छु, कहिले कहाँ कहिले कहाँ। यहाँ दाइहरूसँग पनि जति चिनजान भएको पनि दोहोरी साँझबाट पनि मेरो चिनजान भएको छ। सुरुमा एक दिन धेरै रक्सी खाएर यस्तै सिडीमा तबला बजाउनु पर्थ्यो, आधुनिक गाउने बेला खतरा हुइक हुइक पार्छु भन्ने बेला त्यही रक्सी खाएको त्यो तबला र म सिधै यस्तै स्टेजमा तल आइपुगेको छु। त्यति बेला साहुले मेरो जागिर लगिदियो। त्यसपछि एक दिन फेरि थाहा थिएन, एकदम मजाले एउटा केटीलाई स्टेजमा नचाइरहेको थिएँ।
साउको गर्लफ्रेन्ड रहेछ, अर्को दिन फेरि पठायो मलाई। त्यस्तो गर्दै गर्दै धेरै दोहोरी सासहरू मैले छोडेको छु। अहिले आएर जो च्याम्पियन बन्नको लागि धेरैले साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यो च्याम्पियन बनाउला नबनाउला, तर एउटा कुरा दोहोरी सासमा काम गर्ने हामी कलाकारहरूलाई लोके राति काम गर्नेहरू एकदमै ट्यालेन्ट हुँदैनन्, अनट्यालेन्ट हुन्छन्, यो पेसा राम्रो हुँदैन भनेर त्यो थुप्रैले हुन्छ, त्यसलाई पनि नकार्नु छ। हामी दोहोरी सासमा गर्नेहरू पनि हामी ट्यालेन्ट हुन्छौँ है, हामीले के गर्छौँ भन्ने कुरा हामीले देखाइदिनु छ। अनि एउटा गाउँबाट पर एकदमै दूर दराजबाट आएको मान्छे राजधानीमा छिर्दाखेरि यहाँको सहरमा जन्मेको युवा, यहाँको सहरमा जन्मेको बच्चाहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनन् भन्ने एउटा सोचाइ छ। त्यसलाई पनि पर सारिदिनुको लागि हामी सबैले आफ्नो सपनाप्रति जति सकिन्छ सङ्घर्षरत भयौँ भने हामी एक दिन न एक दिन चाहे त्यो गायिका किन नहोस्, गायक किन नहोस्, त्यो डान्सर किन नहोस्, चाहे कमेडियन किन नहोस्, चाहे त्यो व्यवसायी किन नहोस्, चाहे त्यो इन्जिनियर क्षेत्र, लोकसेवा किन नहोस्, सबै क्षेत्रतिर हामी सबै सफल हुन्छौँ, हामी सफल हुन सक्छौँ भन्दै गर्दा आफू खुब सफल भए जस्तो भन्नु होला फेरि। हामी सबैले त्यो काम चाहिँ गर्दै जाउँ, सबैले राम्रो, जहिले पनि राम्रो सोच्दै जाउँ। अहिले कोरोना भाइरस नेपालमा आएको छैन, तर नेपालीहरू यति डर लाग्ने, बारपाकमा भूकम्प आउने बेला कर्णाली प्रदेशमा सुदूरपश्चिममा ओहो यहाँ पनि भूकम्प आउँछ भनेर खसी काटेर खाएर चप्पक्क लगाएर बस्ने हो हाम्रो बानी भनेको। तर हामी बरु सुरक्षित कसरी हुने हो, सरकारले सिरियसली रूपमा ल्याइदिनु पर्ने भनेको धेरै पहिले नै यो हवाई उडानहरू रोकिदिन सक्थ्यो। उच्च जोखिम भन्यो भने मात्र यो पुरा हुलमुल गर्नु नदिने रे, तर स्कुलमा हुलमुल भइरहेको छ, त्यहाँ सरकारले के हेरिरहेको छ? यहाँ काठमाडौँमा मेडिकल मास्कहरू पुरा लुकिसक्यो। यहाँ मास्कहरू अहिले एउटा 3 रुपियाँमा पाइने मेडिकल मास्क अहिले हामीले 60-70 रुपियाँमा किनेर लाउँछु भन्दाखेरि पनि लुकाइसक्यो कि। अझ अलि अगाडिसम्म के गर्व गरिन्थ्यो बजारमा, नेपालमा मात्र छ मास्कको एउटा उत्पादन गर्ने ठाउँ उद्योग, त्यसले मास्क धेरै बिक्री हुने भयो कोरोना भाइरसले भनेर एउटा न्युज आएको थियो। अहिले नेपालमा हामीलाई मास्क पाउन गाह्रो भइसकेको छ। त्यसैले भोलि पर्सि सरकारले हुलमुल नगर कोरोना भाइरस फैलिन्छ भन्दा भन्दै बाध्यताले हुलमुल गरेर ए सरकार हामीलाई मास्क they, ए सरकार हामीलाई मास्क उपलब्ध गरिदे, हस्पिटल उपलब्ध गर्न नसके पनि हामीलाई त्यो गर्ने आन्दोलन हुलमुल आफै हुन्छन् कि भन्ने डर पनि छ। त्यसैले सरकारलाई पनि हामी बारम्बार घचघच्याउँदै व्यङ्ग्य गर्दै हामीले हरेक चिजहरूलाई एकदमै राम्रोसँग अगाडि बढाउनेछौँ। यहाँ बस्दै गर्दाखेरि सालैजो रोधी घरमा बस्दै गर्दाखेरि यहाँ मगर मात्र छैनौँ, दलित मात्र छैनौँ, बाहुन छेत्री मात्र छैनौँ, हामी सबै छौँ। र यहाँहरूले अहिलेसम्म मलाई साथ सपोर्ट पनि कुनै मगर समुदायको छोरो मगरले मात्र गर्नुपर्छ भनेर पनि सोच्नु भएको छैन। सबै कुनै जातिको, कुनै पार्टीको, कुनै क्षेत्रको त्यो नभनेर मलाई सहयोग गरिराख्नु भएको छ। उदाहरण मेरो आदरणीय सूर्य आचार्य सर हुनुहुन्छ जाजरकोटको, ताकि मैले उहाँसँग भेटै भएको छैन, तर पनि मेरो प्रस्तुतिहरू हेरेर आज यहाँसम्म आइदिनु भएको छ। उहाँ आफै टाइप गरेर कसले कति दिनुभयो, मेरो इमान्दारी, उहाँको इमान्दारिता त्यहाँनिर हुन्छ। सबैलाई ई सेवा थाहा छैन, यो किन पैसा उठाइरहेको भन्दाखेरि ई सेवा सबैलाई थाहा छैन। र आयोजकले के गरिदिएको छ भने 3जना 4जना 6जना हुनुहुन्छ भने ल म 500को भोट गरिदिन्छु भन्यो भने एकैचोटि हालेर एकैचोटि एकैछिनमा सफ्टवेयरमा ट्याक्क हाल्यो भने 3000ले 500 भोट एकैचोटि गर्न मिल्छ। त्यसैले स्वतस्फूर्त आफ्नो इच्छाले यहाँले भोट गरिदिइराख्नु भएको छ। उहाँले लगभग म अघि लिस्ट देखाइदिनु भयो, अरूले मेरो पहलमा गरिदिएको स्क्रिनसटहरू यो यो हो सर, मैले सिंहदरबारभित्र थुप्रै साथीहरूसँग मैले भोट गरेको, भोटको लागि सङ्कलन गरेको यो भनेर लगभग 20,000 जतिको मलाई एउटा लिस्ट यहाँ लिएर आउनुभएको छ। यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ। अरू यो योजनाबद्ध तरिकाले मिडियाहरूले मलाई धेरै फलो गरिराख्नु भएको छ। मिडियाहरूले मेरो कुराहरूलाई, मेरो आर्थिक अवस्था, मेरो पारिवारिक अवस्था सबैलाई एकदमै फलोअप गरिराख्नु भएको छ। यति भन्दै गर्दा यहाँ आदरणीय दाइहरू त झन् दिनरात उहाँहरूको सामाजिक नेतृत्व, सामाजिक प्रतिनिधित्व र एउटा गाउँको ग्रामीण क्षेत्रको कथा